Guys, welcome to my new vlog. अस्ति चाहिँ हामी मुस्ताङ गएको थियौँ भने अहिले चाहिँ हामी इलाम जाँदैछौँ। हिजो नै हामी शङ्खसभाबाट आइसकेको हो र आज चाहिँ हामी कन्यामको लागि निस्किँदैछौँ। र हामी चाहिँ को को जान आँटेको भने देख्न सक्नुहुन्छ, हाम्रो फ्यामिली नै छ होइन मिगेल? भनिदेऊ।
हामी अब रेडी हुँदैछु, प्याक गर्दै।
Packing ready.
ए छिटो लेन। मेरो यहाँ छ। ए बलुन।
ल भाइसँग भयो मिगेल टर्न। अब मिगेलले भ्लग बनाउँछ।
म आफै गर्छु,
यहाँ माइक ए पर्ख न, यहाँ माइक राख्नु परेन एकछिन। ल ल ल, अब मिगेलले भ्लग बनाउँछ।
म गर्छु, आफै आफै गर्छु भनेको।
कन्यामको लागि रेडी भइसक्यौँ गाइज। हामी चाहिँ हिजो धरान आएर होटल गोर्खा भन्नेमा बसेको थियौँ र हामी चाहिँ सबैजना गाडीमा बसिसक्यौँ। माइक।
योचोटिको युट्युबमा नबोल्ने वाला छु।
साह्रै भयो नि।
हामी चाहिँ कन्याम आए सँगसँगै चिया बगान देखिन थालिसकेको छ इलामको। यस्तो छ चिया बगान पुरै। ऊ पर रहेछ लभ डाँडा। कन्यामको इन्ट्रान्समा चाहिँ यस्तो छ गाइज, टक्क पर सल्लाहघारी यस्तो दामी छ नि सल्लाहघारी यो। अनि यता चिया बगान भइहाल्यो। हामी चाहिँ यहाँ होटल यात्री भन्ने ठाउँमा खाना खान रोकिरहेछौँ। यहाँबाट चाहिँ टक्क हिमाल पनि देखिन्छ। Very beautiful place. हामी चाहिँ कन्याम आएर पनि टक्क घोडा भएको ठाउँमा आएर घोडा चढ्नलाई रेडी भइसकेका छौँ। गाइड्सहरू, हामी चाहिँ घोडा चढिसकेको छौँ टक्कसँगले। अब हामी सुटिङ क्षेत्र भन्ने ठाउँमा जाँदैछौँ। अब चाहिँ सकेको ह्याटले। हामी भ्यू पोइन्ट
केटिभी गरेर ल्याउनु पर्छ एकजनाले यता,
एटिभी
किनभने सबै घुमिसक्यो, हामी त यही बाटो त रहेछ।
ओके, हामी अहिले भ्यू पोइन्टमा आइसकेको छौँ। तर स्वर्ग डाँडा भ्यू पोइन्ट यही हो भ्यू पोइन्ट चाहिँ।
स्वर्ग डाँडा भ्यू पोइन्ट
तर ए यहाँ माथि डाँडा हो, त्यही त भ्यू पोइन्ट त यस्तो कुनामा त नहुनुपर्ने भन्छु नि म।
माथि डाँडा।
ल हामी भ्यू पोइन्ट हेर्न जाँदैछौँ है त गाइड्सहरू। ल एकछिन ल, ओके। भ्यू पोइन्ट यस्तो छ यहाँको स्वर्ग डाँडा भ्यू पोइन्ट,
रमाइलो।
रमाइलो लागिरहेछ।
बल्ल हर्स राइड गरेर चाहिँ अलिकति
हर्स राइडिङ गरेर चाहिँ अलिक मुड फ्रेस भयो हाम्रो होइन त। मलाई पनि त्यो घोडा चढ्यो
कस्तो दिमाग खराब भइरहेको थियो अघि त।
चाहिँ रमाइलो फिलिङ भएर। हाम्रो घोडाहरू, हाम्रो बुकिङ घोडाहरू, Photo shoot and view point Heaven Danda. How are you feeling?
ए छिटो हिँड न, नठगाइ। त्यहाँबाट हिँड्दै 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 यहाँ माथि डाँडामा भ्यू पोइन्टमा छौँ र हामीले फोटोसुट गऱ्यौँ यहाँ आएर। अनि टक्क भ्यू हेऱ्यौँ यहाँ। यहाँ भ्यू चाहिँ के को देखिन्छ भने टक्क हिमालको भ्यू देखिने रहेछ। अनि यता भइहाल्यो चिया बगानै बगान छ पुरै। उस तल स्कुल, तल चिया फ्याक्ट्री। अघि हाम्रो गाउँ के अरे गएको ठाउँ भनेको चाहिँ यतातिर हो, यो परतिर। अनि कन्याम डाँडाको फोटोसुट गर्ने ठाउँ यो पर हो। यहाँबाट हामी यता आइसकेको छौँ र हामी अब एकछिनपछि ए कलर जुम भयो उता जान्छौँ, यो उता श्री अन्तुतिर होइन। अनि यहाँबाट चाहिँ इन्डिया पनि देख्न सकिन्छ गाइस। हामीले 2-3 डाँडा पारी इन्डिया पनि देखिन्छ। लगभग हामी चाहिँ बोर्डरको छेउछाउमा छौँ।
हाम्रो फ्यामिली चाहिँ कन्यामको लभ डाँडा भिजिट गरेर फर्क्यो। बुढी कस्तो लाग्दैछ?
रमाइलो।
मम्मी कस्तो लाग्दैछ इलाम भिजिट?
हजुर। ओके।
ओके ए हो ल ठिक छ, रमाइलो लाग्दैछ होइन? पापा चाहिँ अब तलैबाट अघि आउनुभयो एक्लै, फेरि फर्केर तल बियर खाँदै हुनुहुन्छ। हाम्रो पापालाई चाहिँ घुम्नुभन्दा प्यारो ड्रिङ्क्सको हुन्छ। यस हामीलाई एकदम रमाइलो फिल भइरहेछ। यही इलाम भिजिट पनि अलमोस्ट डन भयो श्रीअन्तु बाइक होइन? ल भान्जा के छ अनि?
हजुर हाम्रो एकदम ठिक छ। हामीले हर्स राइडिङ गरिसक्यौँ। अब हामी अलमोस्ट घुमिसक्यौँ। हामी अब श्री अन्तुमा सनराइज हेर्न जान्छौँ भोलि बिहान। अहिले चाहिँ त्यता होटलको लागि हामी जान्छौँ। अब
ल ओके।
हाम्रो भाइ चाहिँ यहाँ बिहार हेर्दैछ पुरै, उसले चाहिँ जुरासिक पार्क हेरिरहेछ। रमाइलो भएर चाहिँ
हेर्नु हेर्नु एकछिन। हेर्नु हेर्नु एकछिन।
के भयो अरे?
भयो म त कहाँ दुखेको भयो।
त्यहीँ हुन्छ के हुँदैन?
छैन छैन। मन रोज्छ के बेबी? लड्यो म त। भयो म फुकाइदिन्छु। निकालिदिन्छु।
होइन होइन बस्नु न।
एकछिन हेर्नु। चलिरहेछ? चलिरहेछ।
यसमा गएर छोड्यौ न तिमी।
छोड्नु, एकछिन लड्नुहुन्न, समाउनुहुन्छ कि चुचुले सक्नुहुन्छ, पिपी जस्तो होइन, चुचु स्ट्रङ हुनुहुन्छ।
हजुर
वरुण भिडियो बन्दैन।
राई भाषा आउनु थाल्यो अब चाहिँ। हामी चाहिँ अहिले अन्तु आइसकेको छौँ टक्कसँगले। अन्तु चाहिँ यस्तै छ, झिलिमिली। हामीले रुम पनि भेटिसकेका छौँ श्री अन्तु आएर। हाम्रो रुम यस्तो छ, एकदमै टेन्ट जस्तो छ, टेन्ट हाउस जस्तो। यहाँबाट यस्तो पर्दा गऱ्यो भने बाहिर देखिन्छ। यताबाट देखाउनु पर्यो। Look at the outer view. Music पनि बजिरहेछ यहाँ तल टक्कसँगले।
सँगले कार पार गरेर अब यहाँ टक्क क्याम्प फायर हान्ने। Camp fire guys. हामी चाहिँ अहिले श्री अन्तुको पोखरी साइडमा छौँ गाइड्सहरू। हामी चाहिँ नाइट वालको लागि निस्किरहेको छौँ टक्कसँगले।
फेरि लामो पनि भयो।
ये
रमाइलो भइरहेछ होइन त? को डान्स गर्दा गर्दा थाकिएको हामी चाहिँ खासमा भन्ने गर्दा चाहिँ स्वर पनि सुकिसकेको छ।
ये डान्स गर्दा गर्दा थाकेर हो।
एक राउन्ड डुलेर आउने अब टक्क साइड साइडबाट। हामी बसेको चाहिँ यो पर टक्क हाम्रो बाजे बोजू बसिरहनु भएको छ साइडमा। हामी चाहिँ एकछिनको लागि वाकिङमा निस्केका छौँ। एकदम रमाइलो छ पोखरी, ब्युटिफुल भ्यू।
दायाँ बायाँ
हजुर होइन भयो नखिच्ने।
नि दामी देखेको छ त है।
ह्याटेरिका भोजपुरी सङ बजिरहेछ। हामी चाहिँ एक राउन्ड हानेर पनि आइपुगिसक्यौँ गाइज। झिलिमिली झिलिमिली। हामी चाहिँ मर्निङ टाइममा टक्क उठेर पनि श्री अन्तुको सनराइज हेर्न आइसक्यौँ। हामी श्री अन्तुमा सनराइज हेर्ने हो टक्कसँगले। गाडी चाहिँ माथिसम्म जाँदैन रहेछ, तल पार्किङमा छोडेर हामी चाहिँ हिँड्दैछौँ।
ओहो पर्सले नि त मम्मीले।
सनराइज हेर्न जाने बाटो चाहिँ यस्तो छ, पुरै सल्लाहघारी। हाम्रो टोलीहरू हामी अगाडि बढिरहेछौँ होइन। लु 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 छिटो छिटो जाउँ।
गुगलले झन्डै भिरको टुप्पा पुऱ्यायो।
त्यही त गुगल बाबाले झन्डै भिरतिर पुऱ्यायो नि। ओहो मिगल हाँस्छ। फाइनली गाइस हामी चाहिँ श्री अन्तुमा आइसकेका छौँ र अहिले 6:17 भएको छ। टक्कसँगले सनराइज हेर्दैछौँ हामी। अहिले सनराइज भएकै छैन, टक्क एकछिन वेट गर्नुपर्छ हामीले, देखिन्छ। हामी चाहिँ सनराइज हेरेर पनि फर्किरहेछौँ टक्कसँगले। अब हामी चाहिँ यहाँ खाजा नास्ता गर्छौँ एकछिन, चियापान कार्यक्रम हुन्छ हाम्रो, त्यस पछाडि हामी जान्छौँ। हामी चाहिँ के भन्देऊ त इस्मागर?
सनसेट हेरेर र अब गाडी भएकोमा गएको।
ओ सनसेट हेरेर गाडी भएकोमा गएको है। सल्लाहघारीमा यस्तो छ ट्रीहरू पान्टे। हामी चाहिँ अन्तबाट फर्किँदाखेरि टक्क कन्याम चाहिँ यस्तो देखिँदो रहेछ। हामी कन्याम हेर्दैछौँ। पारी चाहिँ यो देखिरहेको कन्याम हो।
रातिमा यसो गर्दै चप्पललाई लात्ती हान्दै।
ओ मिगल
कुट्ने मान्छे किन हौ? अनि बुइ गर्छु म।
लु बोइ पापा बोइ।
अनि त्यही भएर नखानु भनेको मैले।
क्यान्डी खाएर रुँदैछ है एउटा मान्छे चाहिँ दाँत दुखेर।